अनेक सपनाहरू देखाएर नजिक भएकाहरूले एक दिन निन्द्रा नै नलाग्ने बनाएर छोड्दा रहेछन्। यति कमजोर पनि छैन प्यारा जति तिमीले सोचेको छौ। यदि कमजोर भएको भए तिमी जस्तो ढुङ्गाको मुटु हुनेलाई माया गर्ने थिएन होला। पानीमा नाम लेखिँदैन, लेखिए पनि देखिँदैन। तिमी भन्छौ मलाई ढुङ्गा मुटुको भनेर, तर ढुङ्गामा लेखिएको नाम मेट्न सकिँदैन। म भने समयलाई कुरिरहेको थिएँ, तर समयले अर्कै बाटो बनाएर म भन्दा धेरै टाढा पुगिसकेको रहेछ। मनले चाहेर मात्रै के नै हुँदो रहेछ र, भाग्य पनि चाहिँदो रहेछ कसैलाई पाउनको लागि। माया नगर्ने भए पहिले नै भनेको भए हुने नि प्यारी, म पनि तिम्रो नम्बर लाइफलाइनको साटो टाइमपास लेखेर सेभ गर्ने थिएँ। तिमी मेरो अनुहार हेरेर मेरो दुःख बुझ्न सक्दैनौ, किनकि मेरो त बानी नै हो हरेक कुरामा मुस्कुराइदिने। मलाई केही फरक पर्दैन तिमीले कसलाई चाह्यौ अनि कति चाह्यौ, मलाई त त्यो मात्र थाहा छ कि मैले तिमीलाई चाहेँ अनि हदभन्दा बढी चाहेँ। खोइ के लेखौँ प्यारा तिम्रो बारेमा, हरेक शब्द फिक्का लाग्छन्। बस यति बुझ कि तिमी नै मेरो कहानी हो। तिमीसँग तिमीलाई नै मागेर थाकेको मान्छे म, अझै पनि सोध्छौ कति माया गर्छौ भनेर। तिम्रो खुसीमा त्यो सामेल हुन्छ जसले तिम्रो खुसी चाहन्छन्, तर दुःखमा त्यो मानिस सामेल हुन्छ जसले तिमीलाई चाहन्छ। जुन दिनबाट थाहा भो तिमी अरू कसैको हौ, तिम्रो झन बढी माया लाग्न थालेको छ। तिमी भन्दा राम्रा त धेरै देख्छु, फरक यति हो तिमी मुटुको धड्कन हौ अनि अरू सिर्फ आँखाको दृश्य। आफ्नो मुटुको माया यति नलाग्दो रहेछ जति यो मुटुमा बसेको मान्छेको लाग्दो रहेछ। जब तिमीलाई सारा दुनियाँले चिन्न थाल्छ नि, तिमीले त्यो व्यक्तिलाई बिर्सन्छौ जुन व्यक्ति कुनै दिन तिम्रो दुनियाँ हुने गर्थ्यो। पानी जस्तो बन्नु जसले आफ्नो बाटो आफै बनाउँछ, ढुङ्गा जस्तो होइन जसले अरूको बाटो पनि रोकिदिन्छ। कुरा संस्कार र आदतको हो, होइन भने त जो रुखो बोली सुन्न सक्छ त्यसले सुनाउन पनि सक्छ। प्रेम चाहे जति नै सच्चा किन नगर्नुहोस्, यहाँ कदर राम्रो मनको होइन राम्रो अनुहारको गर्ने गरिन्छ। आज पनि हजारौँ चोट छन् मुटुमा, तर सहन सक्ने विश्वास बोकेर हिँडेको छु गन्तव्यतिर।